Hello, what's up guys, welcome back to my another reaction video. So guys, म चाहिँ नवाज अन्सारीको नयाँ डिस गाना आएको रहेछ, त्यो यसमा रियाक्ट गर्न गइरहेको छु। आउनु सँगै बसेर हेरिदिउँ। अनि तर हजुरले चाहिँ कसलाई डिस गरेको हो त नि भनेर त थाहा भइसक्नु भएको छ होइन। हेरिदिउँ सँगै बसेर कस्तो रहेछ। अब थाहा छ सबैहरू, मैले त अब 4 दिन भइसकेको छ गाना आएको, अरूले पनि डिस निकाली उस रियाक्सन बनाइसकेको रहेछन्। मैले बनाइदिउँ न कस्तो रहेछ मेरो पोइन्ट अफ भ्यूबाट अरूको भन्दा होइन। मैले हेरेको थिएँ एकचोटि बनाएँ। मलाई त हिजो यस्तो साथीहरूसित गएको थिएँ, यो नवाज अन्सारीको नयाँ डिस गाना आएको छ सिम जेडीलाई भनेको थिएँ। अनि त ल एकचोटि सुनिदिउँ न त भने, अनि तर होइन एकैचोटि रियाक्ट बना न त भिडियो। मैले हिजै पोस्ट हानेँ नि त भिडियो हजुरको चाहिँ। हिजो मैले मिस्टर डीको गाना हालेको थिएँ, यो आजै भिडियो बनाउँदैछु, आजै पोस्ट हान्छु। यो पनि कस्तो हुन्छ आउनु सँगै बसेर हेरिदिउँ न त है। इन्ट्रो त दामी छ है सुरुमै भूतको। र यो गाना चाहिँ एक दिनमा ट्रेन्डिङमा पुगेको अरे के, एक दिनमा ट्रेन्डिङमा पुगेछ अरे के यो गाना। किनकि नवाज अन्सारीको फ्यान बेस दामी छ के होइन। उसको चाहिँ हुन नि उसले हरित मेहनत गरेको हो होइन। उसको चाहिँ कस्तो छ भन्दा स्मुथ छ के होइन, राइटिङ स्किल पनि दामी छ के, स्मुथ छ। अनि त ऊ बोलिदियो भने पनि ऱ्याप हुन्छ कि, नो राइम के, राइमै चाहिन्छ भन्ने छैन, ऊ बोलिदियो मात्र भने पनि ऱ्याप दामी बस्दिन्छ के, युनिक स्टाइल छ के उसको। हेरिदिउँ न कस्तो छ यो गाना। अहिलेसम्मको मलाई बब्बालै छ है नवाज अन्सारीको अहिलेसम्मको। झापालीसित कोलाबोरेसन गरेको त्यो पनि मलाई बब्बालै थियो। भूतको पनि नवाज अन्सारीकै त हो नि, जङ्गलको भूत नवाज अन्सारीकै हो। त्यही भएर यो पनि सुनिदिउँ न। मलाई फेरि अलि रुवा लाग्छ क्या, मौसम चेन्ज भयो, काठमाडौँको आएको 2 दिन भएछ, 2 दिनमा रुवा लाउन सुरु भइसकेछ। अब 1-2 हप्ता यस्तै, एक हप्ता यस्तै हो फेरि यहाँ। सुनिदिउँ आउनु। भिडियोमा त सुरुमै मार्दैछ है, जेम्सीलाई सुरुमै मार्दैछ भिडियोमा, भिडियोको अनुसार मेरो थ्रुबाट के सुरुमै चक्कु हानेर मार्दैछ भनेर टाइपको के, आइज सिङ्गल सिङ्गल भन्ने टाइपको। अब गानामा कसरी हान्छ हेरौँ, बोलीले हान्नु पऱ्यो के, बोलीले होइन।
यो कथा काल्पनिक होइन, कसैको जिन्दगीमा मेल खान सक्छ।
कसको जिन्दगीमा मेल खान सक्छ? जेडीको? ए जेम्सी, सरी जेडी भन्न आयो, जेम्सीको? जेडी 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 खानेपानी भएपछि त्यस्तै हो। कति मिनटको हाने रहेछ? 6 मिनटको, 6 मिनटको हानिदिएको हो। र मलाई त थाहै थिएन यो त। सुनिदिउँ न कस्तो रहेछ 6 मिनट पनि। भन्ने छ कि दामी छ।
Assalamu alaikum, kayfa halik? म नेपाली but I'm feeling like I'm Arabic.
क्याफे हालिक भनेको चाहिँ के छ खबर भनेको है फेरि। ऊ यहाँ उसमा पनि लेखेको रहेछ क्याफे हालिक भनेको चाहिँ के छ खबर। अब अरबीमा के छ, अरबीमा चाहिँ भन्छ क्या क्याफे हालिक भन्छ, के छ खबर भनेको। ताल ताउ त भन्छ, हल्का फुल्का थाहा छ मलाई नि। सुन्नु।
तिनो कुरो चाहे अरे मैले म गएको थिएँ तर आएँ अब।
के भने सुरुबाट? ल सुरुबाट है। मासाला पचै हुन्न त मेरो मोबाइल।
Assalamu alaikum, kayfa halak? म नेपाली but I'm feeling like I'm Arabi. सानो तिनो कुरो चाह्यो अरे मैले ठुलै दिएँ। म गएको थिएँ तर आएँ अब इन्डस्ट्रीमा मौसम परिवर्तन, सबलाई एलर्जी। नासपति दुइटा एउटा केरा तेरो खाजाली। अट्याकमै आयो अरे सोल्टा मा कसम, मलाई चिमटेको जस्तो पनि लागेन चिमुसी छि।
दामी भन्थ्यो यार। मैले भने नि उसको स्मुथ छ क्या राइटिङ, राइटिङै दामी छ के, युनिक राइटिङ स्टाइल छ के। तैँले भनेको कुरा मलाई चिमटेको जस्तो नि लागेन अरे के, सिधै होइन। ए र दुईवटा केरा एउटा नासपति, ए होइन, दुईवटा नासपति एउटा केरा समथिङ यस्तै हुन्छ नि, एउटा छ नि त ला, एउटा केरा दुईवटा नासपति भन्थ्यौँ हामीले सानो सानोमा, हो त्यही त हो नि। सिधै भन्दैछ लाखेर नास्तामा खाजा लियो अरे। दामीतिर ल।
No, I don't got no fucking reason to be writing this. तेरो लागि एउटा केरा तेरो खाजाली। अट्याकमै आयो अरे सोल्टा मा कसम, मलाई चिमटेको जस्तो पनि लागेन चिमुसी छि। No, I don't got no fucking reason to be writing this तेरो लागि, 'cause you a bitch, त होइन रिस्क। नेपाली जाट होइन झाँट होस् त, त तेरो आमा बाउको प्रसाद होइन पाप होस् त, त कुनै खोका सोका होइन बढीमा लाख होस् त। I brag, म ब्र्याग हान्छु तर ब्याक हान्छु कुरा। त भाडामा ल्याउँछस् गाडी अनि फ्ल्यास हान्छस् छोरा। मलाई एक रति एनर्जी नि दिनु थिएन तँलाई, मलाई केटाहरूले टेक्स्ट हान्यो डिस हान्यो रे मलाई। We outside, we outside भन्दै चम्की राति सिक्ने म चाहिँ त्यो बेलामा सेना
ओए दामी भन्थ्यो, एकचोटि फेरि सुनिदिउँ है।
अनि फ्ल्यास हान्छस् छोरा। मलाई एक रति एनर्जी नि दिनु थिएन तँलाई, मलाई केटाहरूले टेक्स्ट हान्यो डिस हान्यो रे मलाई। We outside, we outside भन्दै चम्की राति सिक्ने म चाहिँ त्यो बेलामा सेनातिर गोली हान्दै थिएँ। तेरो लिसनर्सले कमेन्टतिर बुली हान्दै थिए, तँलाई लाज लाग्नु पर्ने
ओए दामी भन्दिर। उसलाई थाहा थिएन हुन नि हो, उसलाई थाहा थिएन, ऊ सेनामा ऊ आर्मी हो नि त नवाज अन्सारी। मलाई फेरि एकदमै रुवा लाग्छ कि, पानी चुहिरहेछ क्या। अनि कस्तो भएको थियो भन्दाखेरि ऊ चाहिँ माथिबाट के आयो नोटिफिकेसन, अनि ऊ सेनामा थियो कि, अनि त्यहाँबाट टेक्स्ट आयो अरे के नवाज अन्सारीलाई तँलाई डिस हान्यो तँलाई डिस हान्यो भनेर के। अनि बल्ल उसले चाहिँ यो डिस निकालेको अरे के। दामी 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 हो नि। पहिला सुरु के अरे खालि जेडी भन्न आउँछ, जेम्सीले चाहिँ के भनेको थियो भन्दाखेरि चटाबरी मस्तरी, अनि त्यहाँबाट यसलाई चाहिँ के अरे क्या कुन मन्दिर अरे क्या मनकामना, सरी क्या बिर्सिरह, के अरे मनकामना मन्दिरमा गएर भात बेच्नुपर्छ यताउता भनिदिएको थियो नि त। अनि त त्यही कुरा चाहिँ यसले निकाल्दैछ क्या अहिले गानामा। दामी भनिदिन्छ है, एकचोटि सुनिदिउँ।
कुरी कुरी मलाई। म ब्र्याग हान्छु तर ब्याक हान्छु कुरा। त भाडामा ल्याउँछस् गाडी अनि फ्ल्यास हान्छस् छोरा। मलाई एक रति एनर्जी नि दिनु थिएन तँलाई, मलाई केटाहरूले टेक्स्ट हान्यो डिस हान्यो रे मलाई। We outside, we outside भन्दै चम्की राति सिक्ने म चाहिँ त्यो बेलामा सेनातिर गोली हान्दै थिएँ। तेरो लिसनर्सले कमेन्टतिर बुली हान्दै थिए, तँलाई लाज लाग्नु पर्ने कुरी कुरी हान्दै थिए लाज। Habibi, come to Dallas, welcome. भिजामा त लगा तेरो टिकट मै दिउँला, तेरो थोपडा सोपडा चेन्ज नयाँ राजधानी दिएर send you back to your Portugal. Strawberry टिप्न सेन्ट्रल सी हुँदै होइनस् पप स्मोक बन्न छाड्दे, मलाई डिस हान्नु पहिले जेम्सी बनेर आइजे होइन
दामी भन्दै स्ट्रबेरी टिप्न आइज, म आफै टिकट हालिदिन्छु।
थोपडा सोपडा चेन्ज नयाँ राजधानी दिएर send you back to your Portugal. Strawberry टिप्न सेन्ट्रल सी हुँदै होइनस् पप स्मोक बन्न छाड्दे, मलाई डिस हान्नु पहिले जेम्सी बनेर आइजे होइन त्यो भन्दा पहिले एमसी बनेर आइजे। मलाई फेक भन्नु भन्दा पहिले रियल बनेर आइजे लौडे। म पनि बोल्ने होइन जुझ्ने
दामी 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 वाइल्ड बबाल छ। मैले भन्नु नि युनिक स्टाइल छ क्या राइटिङमा बबालै मास। यो ऱ्यापको हुन उस आइसकेछ है, मैले त्यो पनि हेरेको छैन। डिस आइसकेछ है, कति 24 घन्टामा दिएको अरे त। त्यसले त्यसको सुनेको छैन, पहिला यो सुनौँ, यो सुनेपछि कस्तो लाग्छ हजुरहरूलाई भन्नु, त्यसपछि बल्ल फेरि त्यसको डिस निकालौँ, त्यसको पनि उस गरौँ न नि त होइन। दामी भनिदियो यसले त।
जुझ्ने एउटा हान्नु पहिले जेम्सी बनेर आइजे होइन त्यो भन्दा पहिले एमसी बनेर आइजे।
भनेर आइज
मलाई फेक भन्नु भन्दा पहिले रियल बनेर आइजे।
मलाई फेक भन्दा अगाडि त रियल बनेर आइज, बल्ल फेक भन्न मात्र भन्न पाउन्न सोलो खाइदिन्छु कहाँ चाहिँ तँलाई त गऱ्यो होला है एकैछिन त।
म पनि बोल्ने होइन जुझ्ने भए जुझ्ने एउटा सिङ्गल सिङ्गल स्पारिङ, जसले टिक्यो त्यसले जित्ने, तँलाई बोनस। मैले हार्यो भने हान्दै हुन्छ स्याङ्क, तर मैले जित्यो भने
छैन, मैले जितेँ भने त जितेँ, सकियो, तैँले जित्यो भने त होइन।
पनि बोल्ने होइन, जुध्ने भए जुध्ने। एउटा सिङ्गल सिङ्गल स्पारिङ, जसले टिक्यो त्यसले जित्ने, तँलाई बोनस। मैले हार्यो भने हान्दै हुन्छ स्याङ्क, तर मैले जित्यो भने ठुल दाई, ठुल दाई, यता एकछिन। डल्ले गेन्जी आयो लामो खोडा लिएर, listen. You shouldn't have pissed him. चाकबाट छिराएर टाउकोबाट निस्किने। तोर्पे बच्चा मुजी नसुहाउने स्ल्याङ हान्छ। Wagwan बाबमान, shut up bitch, that's cringy as fuck. मलाई भेट्नु छ भने just meet me at top. तँलाई भेट्न तल झर्न सक्दिनँ, I'm busy as fuck, I'm getting
दामी भनिदियो, मलाई भेट्न छ नि माथि आइज, तँलाई भेट्न चाहिँ म तल झर्न सक्दिनँ भनिदियो। भनेपछि सकेन। अब यति भनेपछि त तल छस् के। दामी दामी।
तोर्पे बच्चा मुजी नसुहाउने स्ल्याङ हान्छ। Wagwan बाबमान, shut up bitch, that's cringy as fuck. मलाई भेट्नु छ भने just meet me at top. तँलाई भेट्न तल झर्न सक्दिनँ, I'm busy as fuck, I'm getting street credit. मेरो गाना पोखरामा, तेरो गाना पोखराको तिनटा साथीको कोठामा। गान्डु हाम्रो पारा रियल फ्लेक्स।
मेरो गाना पोखरामा, तेरो चाहिँ पोखराको साथीहरूको तिनवटा कोठामा अरे, ए एउटा कोठामा, तिनवटा साथीको एउटा कोठामा। यो स्कुटीहरू यताउता हिँडेछ, त्यसलाई इग्नोर हानिदिउँ है, गाना सुनिदिउँ फेरि।
तँलाई भेट्न तल झर्न सक्दिनँ, I'm busy as fuck, I'm getting street credit. मेरो गाना पोखरामा, तेरो गाना पोखराको तिनटा साथीको कोठामा। गान्डु हाम्रो पारा रियल फ्लेक्स, नो गिमिक्स। आफू मुसलमानी जात, बिफ हुन्छ गार्निस, बिफलाई सलामी। म ऱ्यापर होइन जम्बी, तैँले थुक निल्दैछस् अहिले खा थोरै पानी अझै सके।
सिधै भन्दै म ऱ्यापर होइन, म जम्बी हो अरे। खाइदियो भने त भ्याइयो, सकेन, सकियो नि, जम्बीलाई खाइदियो भने त फेरि। जेम्सीको करियरै गयो अब यहाँबाट, सक्यो।
पारा रियल फ्लेक्स, नो गिमिक्स। आफू मुसलमानी जात, बिफ हुन्छ गार्निस, बिफलाई सलामी। म ऱ्यापर होइन जम्बी, तैँले थुक निल्दैछस् अहिले खा थोरै पानी अझै। सके छैन तेरो क्रियाक्रम, हेरौँ कसको चित्त दुख्छ। मेरो फुसी तेरो मलम, भात होइन बेच्छु बदम। आज क्यास लिएर एन्ट्री गरौँ पब्लिक।
दामी, मेरो खुसी तेरो उस अरे के, मेरो खुसी के अरे तेरो मलम अरे, मलम। दामी दामी दामी।
छस् अहिले खा थोरै पानी अझै। सके छैन तेरो क्रियाक्रम, हेरौँ कसको चित्त दुख्छ। मेरो फुसी तेरो मलम, भात होइन बेच्छु बदम। आज क्यास लिएर
भने मैले भनेछ नि त, के अरे मैले भात बेच्दिनँ भनेछ नि त, बेच्छु मलम अरे के। त्यही दामी रिप्लाई दियो नि त, दामी बब्बालै मन पर्यो। मनकामनामा भात बेच्नु के अरे बेच्न जा समथिङ यस्तै के भनेको, भात बेच्न राखे हुन्छ भनेको थियो। अनि उसले भनेको रिप्लाईमा के दियो भन्दाखेरि म भात बेच्दिनँ, मैले मलम बेच्छु, आइज लिने होस्। सक्छ?
तैँले थुक निल्दैछस् अहिले खा थोरै पानी अझै। सके छैन तेरो क्रियाक्रम, हेरौँ कसको चित्त दुख्छ। मेरो फुसी तेरो मलम, भात होइन बेच्छु बदम। आज क्यास लिएर एन्ट्री गरौँ पब्लिकमा, तेरो तोरी औकातको क्षति गरौँ। सिक्ने रौसी अनि सौसी अरे डोल्चे एन्ड गबाना। बेबी तिम्रो म दिवाना, you a nursery rhyme bitch. नदेखा सान तेरो भोकल छ अफ बिच, तोरी छ नाम like you wanna be James Ricky Vicky Why जोड्यो जेम्सी। स्की मास्क लाउँछस् तर still you a sissy little bitch. ओए हंसले केटा
सिधै जेम्सी भनेर नामै तोक्दो रहेछ नि त है, सिधै नामै तोक्दैछ यसले। दामी दाइ, दामी दामी दामी, सल्युट। कति भयो साइलेन्ट बसेको थियो नि त है, साइलेन्ट बसेको थियो कि हाम्रो झ्याप्प यस्तो डिसै हुन्थेन इन्डियामा त, क्या डिस्को डिस डिस्को डिस एकअर्कालाई हानेको हाने हुन्थ्यो। हाम्रो कस्तो थियो भन्दा साइलेन्ट किलर टाइपको क्या, हान्ने अनि पनि डेन्जर हानिदिने, यस्तै हुनुपर्छ। बिचमा बिचमा त झड्का त दिन पऱ्यो नि नेपाललाई होइन। दामी दामी।
गरम पब्लिकमा तेरो तोरी औकातको क्षति गरौँ। सिक्ने रौसी अनि सौसी अरे डोल्चे एन्ड गबाना। बेबी तिम्रो म दिवाना, you a nursery rhyme bitch. नदेखा सान तेरो भोकल छ अफ बिच, तोरी छ नाम like you wanna be James Ricky Vicky Why जोड्यो जेम्सी। स्की मास्क लाउँछस् तर still you a sissy little bitch. ओए हंसले केरा खान्छस् क्वाप्पले, डिस हान्छस् भने ठुले पुग्दैन यो स्ट्यान्डर्डले। चटामरी रसभरी, is that what you got for me? काले हो म मदिसे, is that what you got for me? Swear to God मलाई तेरो बारे केही थाहै थिएन। यो ट्र्याक लेख्न मैले युट्युब गएर जेम्सी लेखेँ, केही आउँदै आएन। एउटा माइनक्राफ्ट खेल्ने बच्चा देखेँ, ड्याम यो तेरो च्यानल होइन, रिसर्च
भनिदियो, दामी दामी। जेम्सी लेखेको युट्युबमा केही पनि आएन, बच्चाको कार्टुन आयो। यो बच्चा खेल्ने त केही पनि होइन, यो बच्चाको त तेरो युट्युबै होइन भन्थे।
जेम्सी सर्च गर्दाखेरि युट्युबमा आएन, सकेन, अब सकेन, खाइदिएन।
काले हो म मदिसे। Is that what you got for me? Swear to God, मलाई तेरो बारे केही थाहै थिएन। यो ट्र्याक लेख्न मैले युट्युब गएर जेम्सी लेखेँ, केही आउँदै आएन। एउटा माइनक्राफ्ट खेल्ने बच्चा देखेँ। ड्याम, यो तेरो च्यानल होइन, रिसर्च गर्ने टाइमै छैन, मेरो पिस आउट गर्ने बानी छैन। And that's no was sorry. लाग्यो है लाग्यो यसलाई।
दामी दामी सर्ट दियो, दामी सर्ट दियो है। लाग्यो, हुक पनि दामी छ है होला। हुक चाहिँ एकचोटि हुक सुनिदिउँ न। रिसर्च गर्ने टाइमै छैन, जेम्सी लेखेको आउँदै आएन, रिसर्च गर्ने मसित टाइमै छैन अरे के।
दसैँ नै आएन। एउटा माइनक्राफ्ट खेल्ने बच्चा देखेँ। ड्याम, यो तेरो च्यानल होइन, रिसर्च गर्ने टाइमै छैन, मेरो पिस आउट गर्ने बानी छैन। And that's no was sorry. लाग्यो है लाग्यो यसलाई दसैँ नै लाग्यो, नवाजले नामै लिएर गीत बनायो। त अब मोज गर, तँलाई चिन्न थाल्छ सबले, एउटा भोज गर। तेरो स्टुडियोमा राख मेरो फोटो भएको पोस्टर। जहिले बिहान उठ्ने बित्तिकै नमस्कार र ढोकर। बाहिर गर्मी छ, ज्याकेट लाउन छाड मुजी चोकर। तँलाई गाह्रो छ यो लाइफस्टाइल म्याच गर्न, भिडियोमा फ्ल्यास, रियल लाइफमा टमाटर टिप्दै हेप्न खोजे होइन। तेरो काम देखेर मैले पनि काम हाने छ डेन्जर, मनोकामनामा भात बेचेर होइन। म चढा मरी रस परी पानीपुरी सबै बेच्छु मुजी, त्यतिले आम्दानी भएन भने तेरो चाक बेच्छु मुजी, किडन्याप तँलाई खसी पार्छु मुजी।
पानीपुरी सबै बेच्छु, त्यतिले पनि आम्दानी भएन भने मेरो ए तेरो चाक बेच्छु। दामी। नवाज अन्सारीको फ्यान बेस दामी छ क्या, फ्यान बेसको लागि त बब्बालै छ क्या होइन। एज you know यार, ऊ चाहिँ आर्मीमा हो है, अनि त्यही पनि फ्यान बेस चाहिँ ऊ चाहिँ अब पुरै एकदमै हिपहपतिरै लाग्छु भन्ने टाइपको छैन नवाज अन्सारी। यस आर्मी आफ्नो करियर ठिक छ, यो चाहिँ यसो हानिदिउँ न त ऱ्याप भन्ने टाइपले हो। फ्यान बेस दामी छ उसको, स्मुथ छ, मैले भने नि स्मुथ छ, क्लियर क्लियर चप छ क्या गानामा चाहिँ। हरेक गायो भने पनि ठ्याक्क ठ्याक्क सुनिन्छ क्या, एकचोटि नसुनेर फेरि अर्कोचोटि फेरि रिपिट गऱ्यो भने बब्बाल सुनिन्छ क्या। कसैको त कुनै कुनै कस्तो हुन्छ भन्दाखेरि 4, 5, 6 छचोटिसम्म सुन्दा नि आउन्न क्या, दसैँचोटिसम्म सुन्दा नि त्यो के भनेको बुझिन्न क्या। उसको चाहिँ क्लिन चप छ क्या, बब्बाल। त्यो चाहिँ मलाई मनपर्छ। नि युनिक स्टाइल त थाहै छ होइन, युनिक स्टाइल, राइटिङ चाहिँ युनिक छ। नो राइम, राइमै हान्नु पर्दैन क्या त्यसलाई, ऊ बोल्दै भने पनि राइम बन्यो क्या उसलाई, उसलाई राइमै चाहिएन क्या। दामी, यो चाहिँ मलाई बब्बाल मनपर्छ।
होइन तेरो काम देखेर मैले पनि काम हाने छ डेन्जर, मनोकामनामा भात बेचेर होइन। म चढा मरी रस परी पानीपुरी सबै बेच्छु मुजी, त्यतिले आम्दानी भएन भने तेरो चाक बेच्छु मुजी, किडन्याप तँलाई खसी पार्छु मुजी, मनोकामनामा बत्ती बाल्छु मुजी, गर्ने मान्छेहरूले गरी खान्छ मुजी, पोसे बच्चाहरू कट्टा खान्छ मुजी। वन तोरीमा कडा मान्छे मुजी, बोले मात्र होइन गरे मान्छे मुजी, ऱ्याप सिन पुरै फोडे मान्छे मुजी, ग्याङ्स्टर ऱ्यापलाई चला मान्छे मुजी, जुझ्न आएकोसँग जुधे मान्छे मुजी, बेर नकल हाँस सुने मान्छे मुजी, तेरो अनुहारमा थुके मान्छे मुजी, तैँले मेरो लेभल भुले मान्छे मुजी। बिचरा गल्ती भयो तसँग प्रसङ्ग, जुझ्न आएको मसँग मर्द उठुले क्यार्नु, एभ्रिथिङ is personal. म आफ्नै लाइनमा थिएँ, तैँले लाइन काटिस व्यर्थमा, आगो पानी हावा र नवासँग नजित
ए म आफ्नै लाइनमा थिएँ, तैँले लाइन काटिस्, अब त जुत्न आउनु पऱ्यो लाइन काटेपछि त होइन। लाइन नकाट्दासम्म त म ठिक थिएँ, म आफ्नै ठाउँमा ठिक थिएँ। जब तैँले लाइन काटिस् त्यसपछि गयो, सकियो, म पनि बोलिदिन्छु भनिदियो।
गल्ती भयो तसँग प्रसङ्ग, जुझ्न आएको मसँग मर्द उठुले क्यार्नु, एभ्रिथिङ is personal. म आफ्नै लाइनमा थिएँ, तैँले लाइन काटिस व्यर्थमा, आगो पानी हावा र नवासँग नजिस्की त डोजर चल्न थाल्यो यता जो आए नि पेलिन्छ। म करोडौँमा एक त जस्तो जानी भेटिन्छ। ऱ्याप गेम फरास, म एका ट्रायल लिएर बसे, तसँग चाहिँ 257 छ। गनम्यान गन
तँसित 257 छ, मसित एक्का ट्रायल छ, आइज जुत्ने हो भने जुत्दाइदिन्छु तँलाई, जितेन खाइदिन्छु मार्केट। दामी दामी।
जो आए नि पेलिन्छ, म करोडौँमा एक त जस्तो जानी भेटिन्छ। ऱ्याप गेम फरास, म एका ट्रायल लिएर बसे, तसँग चाहिँ 257 छ। Gunman gunman
Match me.
Like एमएनएमले भने जस्तै कि as long as you live, you gon' live under my shadow, मा छिक्ने होइन।
हो हो।
That's the ones sorry on your motherfucking grave, match me.
ओइ सकेको ल, आफै आफ भएको।
जेम्सी भनेको कसरी चिन्छ थाहा छ? अब नवाज दाइले डिस हाने केटा यही।
ओए के भनेर लास्टमा
जेम्सी भनेको कसरी चिन्छ थाहा छ? अब नवाज दाइले डिस हाने केटा यही होइन भने।
त्यो चाहिँ हो, त्यो चाहिँ म मान्छु, त्यो चाहिँ म मान्छु है। अब जेम्सीलाई कसरी चिन्छ भन्दा नवाज दाइले डिस हानेको त हो भनेर साँच्चै यो चाहिँ चिन्छ।
ऱ्यान बेस जेम्सीको बबालै छ के।
अब यसले फर्कायो भने होइन, त्यो गन्दैन क्या।
यसले फर्कायो भने गन्दैन। सो गाइज, सकिसकेको छ। कस्तो लाग्यो गाना? मलाई चाहिँ बब्बालै लाग्यो। भयो, मलाई बब्बालै लाग्यो। यो चाहिँ खासै डिस कसरी सुरु भयो भन्दाखेरि होइन, जेम्सीले चाहिँ नवराजलाई चाहिँ मिक्स म्याक्स गर्दै, मिक्स म्याक्स गर्दै मेरो गानामा भनेर यसरी अप्रोच गरेको रहेछ। अनि त्यहाँ नवाज अन्सारीले चाहिँ म गर्दिनँ, मेरो गानामा म आफैले गर्छु, म कसैले पे गरेर म कसैको पनि गर्दिनँ भनेर रहेछ क्या। अनि त्यहाँदेखि कन्भर्सेसन यहाँबाट सुरु भयो रहेछ क्या दुईजनाको। अनि त्यसपछि बन्दै बन्दै गयो। अनि त्यहाँ जेम्सीले चाहिँ लाइभमा आएर चाहिँ चट्टाबारी बस्दाखेरि जहाँ त्यहाँ चाहिँ मन्दिरमा गएर भात बेचेर खा, उसले नि ऱ्यापमा भन्यो नि त, भात मात्र म बेच्दिनँ, अब म के अरे बदाम नि बेच्छु। अनि त्यसपछि त्यही फुसीको के अरे मलमहरू पनि बेच्छ, लिने भए आइज भनिदिइसकेको छ क्या। अनि उसले पनि अब डिस हान्ने उसले अप्सनै दिएछ नि कि हो म कालो हो पहिल्यै भन्दैछ आफूलाई, त्यो चाहिँ सही हो क्या। उसलाई डिस हान्ने मौकै दिएछ नि, अब कसरी हानिदिउँ त भन्ने मौकै दिएछ छैन कि होइन। म उसको गाना त सुनेको छैन, मैले पनि यो आज फर्स्ट सुनेको, तर म बब्बालै लाग्यो के है, बब्बाल छ क्या, नवाज अन्सारीको बब्बालै छ क्या। हजुरहरूलाई कस्तो लाग्यो? भिडियो नि लामो भइदिइसक्यो होला है, केही पनि छैन। हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला, अनि त्यहाँबाट कमेन्ट गर्नु होला तल। कमेन्ट त अब कसैले गर्दैन, त्यही पनि गरिदिनु न, लाइक साइक हानिदिनु। ल ओके, यति भन्दै आजको लागि बिदा हुन्छु। हस्त धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बास त्यति भए पुग्यो। Okay, bye bye.